नमस्कार दर्शकवृन्द, अहिले हामीहरू छौँ वीरगञ्जको औद्योगिक प्रतिष्ठान रुङ्टा समूहको कार्यालयमा र रुङ्टा ग्रुपका सञ्चालक हुनुहुन्छ अहिले उहाँ सुरेश रुङ्टाजी। सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले जुन तपाईँहरूले यो भ्याटको समस्याले अहिले आवाज उठ्न थालेको छ देशभरि नै, तपाईँको आँटा मैदा लगायतको सामग्रीमा, खाद्य सामग्रीमा नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि जुन लगाउन भनेको छ, जेठ 15 देखि नै बजेट भाषण भइसकेपछि यो कार्यान्वयनमा आइसकेको छ।
15देखि आइसक्यो कार्यान्वयनमा।
यसले के प्रभाव पारिरहेको छ?
प्रभाव त यस्तो छ नि, जेठ 15 गतेदेखि जुन आइटममा भ्याट लगाएको छ त्यसमा 13% त मूल्य वृद्धि अटोमेटिक भइसक्यो। जस्तो उदाहरणको लागि आटा अहिले 40 रुपियाँ किलो छ, 40 रुपियाँ किलोमा 13% भ्याट लगायो, 13% भ्याट लगाएर 5 रुपियाँ 20 पैसा किलो त अटोमेटिक बढिहाल्यो। अब जनताले 45 रुपियाँ 20 पैसा केजी पाउन थाल्यो। ताकि आम जनतामाथि नै त्यो भार थप्या छ। एकातिर सरकारले तलब बढाइदियो, अर्कोतिर जनताको खल्तीबाट अर्कोतिरबाट त्यो पैसा निकाल्न सुरु गरिसक्यो।
भनेपछि अर्थमन्त्रीजीलाई धेरै नै विद्वान किसिमको संज्ञा पनि दिइन्छ र यस्तो निर्णय, यस्तो नीति बनाउँदाखेरि तपाईँको आँटा मैदा उद्योगहरूको हालत के छ?
आटा मैदाहरूको त हालत उनीहरूले चलायो भने उनीहरूको हालत के खराब हुन्छ? हालत खराब हुन्छ जनताको। उनीहरूले यो हालतमा चलाउनै सक्दैन, किनभने इन्डियाबाट पनि 2 नम्बरबाट आउँछ। जबसम्म कि त 2 नम्बर कन्ट्रोल हुँदैन जबसम्म यो हुँदैन। हुनलाई भनिराखेका छ राजस्व अनुसन्धानले, हामीले असार 1 गतेदेखि ट्रान्सपोर्ट सिस्टम अनलाइन गर्दैछौँ। असार 1 गतेदेखि नै हो अनलाइन गर्दैछौँ। त्यो अनलाइन भएपछि हुन सक्छ इन्डियाको 2 नम्बर व्यापार बन्द हुन्छ। त्यो बन्द भएपछि सबैलाई त्यो मार्का पर्छ नै। नेपाल सरकारले 20% तलब बढायो, तर 15% त भ्याटमा नेपाल सरकारले त्यो घुमाएर लिइहाल्यो। तलब त केही पनि बढेन जनताको।
जस्तै यो आँटाको खपत नेपालभरिमा कति छ, कति उद्योगहरू छन् जसले आँटा र यो मैदा उत्पादन गर्छन्, वीरगञ्ज कोरिडोरमा कति छ, यसबारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
वीरगञ्जमा 7-8 वटा उद्योग त ठुलो उद्योग भइहाल्यो।
कुन कुन?
जस्तो ओम चाउमिन, ओम खाद्य उद्योग भयो, ओम फ्लोर मिल भयो, अनि उसको भयो चाउसती खाद्य उद्योग, वीरगञ्ज खाद्य उद्योग, महादुर्गा, यस्तै धेरै उद्योगहरू छ। अनि सानो सानो जुन छ चक्की आटाहरू, उनीहरू पनि त यो मार्गमा पर्यो। अब त महानगरपालिकामा सबलाई भ्याट नम्बर लिनु पर्यो। बिना भ्याट नम्बर कसैले पनि कारोबार गर्न सक्दैन। चाहे एउटा सेलुन पसले पनि किन होस्, एउटा मसाज गर्ने किन नहोस्, सबलाई भ्याट नम्बर लिनुपर्छ। भ्याट नम्बर लिन बित्तिकै सबले त त्यो काट्नै पर्यो नि।
जस्तै यो नेपालमा यो खाद्य आइटममा जुन भ्याट लगाइएको छ, इन्टरनेसनल अथवा छिमेकी राष्ट्रहरूमा के छ यसको व्यवस्था? कसरी?
छिमेकी राष्ट्रमा खाद्यान्नमा छैन। खाद्यान्नमा पनि भ्याट भनेको चाहिने पहाडी एरियामा चावल बढी खाने, दाल खाने, उनीहरूमा भ्याट लगाएन। हाम्रो मधेसमा पिठो बढी खाने, पिठो खानेमा भ्याट लगायो। मधेसी जनतामाथि नै बढी आक्रमण गरेको छ जस्तो भइसक्यो यो त बजेट।
मधेसी जनतामाथि मतलब एउटा त्यो थोपार्न खोजेको, त्यो ट्याक्सको भार जुन छ थोपार्न खोजेको।
थोपार्न खोजेको छ, थोपार्न खोजेको छ।
यस विषयमा तपाईँहरूको अर्थ मन्त्रालयसँग के संवाद भइरहेको छ अहिले?
हामीले विरोध जनाएका छौँ। अब अर्थ मन्त्रालय भन्दैछ हामी गर्छौँ गर्छौँ, तर हामीलाई थाहा हुँदैन कि केही हुँदैन।
चेक करवा लेना कितना कितना दिन में
बोल रहा कि और चेक कर लिया कर दूंगा।
जुन लागिसक्यो त्यो लागिसक्यो,
नहीं, जो पुरानी
अब यसले
केही सुनवाई हुँदैन। आज नेपालमा वीरगञ्जबाट
वाले कितना कितना दिन में आई है?
कितने की बात है कि
35 दिन की जितनी भी अभी बाकी है ना, अब 35 दिन को लग रही है।
यत्रो ट्याक्स उठ्छ, तर अहिले बजेटमा वीरगञ्जलाई केही पनि दिएको छैन। यहाँसम्म कि अहिले नेपाल सरकारको नीति, सडक विभागको नीति यस्तो आयो कि वीरगञ्जमा भएका उद्योगहरूलाई पनि बन्द गर्ने स्थितिमा आइसकेका छ। सडक विभागले जम्मै उद्योगहरूको पानी नै थोपारिदिया छ, उद्योगभित्र नै पानीको निकास बन्द गरिदिया छ। आज पानी, बर्सातको पानी पर्यो, त्यो जम्मै उद्योगहरूको गोदाममा पानी पस्यो। त्यो कसलाई आखिर नोक्सान छ नि? त्यो उद्योगीलाई त केही पनि नोक्सान छ, त्यो आम जनतामाथि नै पछि जाने हो।
सडक भनेको अहिले कन्स्ट्रक्सनको फेजमा छ, नाला अहिले पूर्ण रूपमा बनेको छैन, सञ्चालनमा आइसकेको छैन, जसले गर्दाखेरि बर्सातले गर्दाखेरि पानी उद्योगभित्रको पानी उद्योगभित्र नै थन्केर बसेको हो।
कन्स्ट्रक्सनको फेजमा छैन, छैन, नाला बन्द गरिदिएको छ उद्योग विभागले, जबरजस्ती आएर माटो खसाइ खसाइकन बन्द गरिदिएको छ। तपाईँको पानी निस्कन दिँदैन जबसम्म हाम्रो नाला बन्दैन भनेर।
लगभग कति दर्जन उद्योगहरू यसबाट प्रभावित छन्? यस्तो
कमसेकम 40-50 वटा उद्योग प्रभावित छ यसमा। हामी फेरि भोलि डेलिगेसन लिएर जाँदैछौँ 2 बजेतिर सडक विभागमा पथलैया उद्योग वाणिज्य सङ्घले, तर केही सुनिरहेका छैन।
हेटौँ पत्लै। ओके।
जबकि बर्सातमा सडक विभागको कामै हुँदैन त कमसेकम त्यसलाई खोलेर पानीको निकास त दिनु पर्यो।
हस् त, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you sir.